हरि ओम। समादरणीय भक्त सज्जन महानुभावहरू, व्यक्तिको पदार्थको आफ्नो जो स्वभाव हुन्छ त्यो स्वभावलाई हामीहरूले उपदेशद्वारा परिवर्तन गर्न चाह्यौँ, प्रयास गऱ्यौँ भने पनि परिवर्तन हुने रहन्छ। केही समयसम्म बदलियो, परिवर्तन भयो जस्तो लागे पनि फेरि त्यो आफ्नो स्थितिमा, आफ्नो स्वरूपमा आउने रहेछ। यही प्रसङ्गलाई लिएर मैले केही हजुरहरूको समक्ष प्रतिपादन गर्दैछु। स्वभावो नोपदेशेन शक्यते कर्तुमन्यथा सुतप्तमपि पानीयं पुनः आयाति शीतताम्। स्वभावो नोपदेशेन शक्यते कर्तुमन्यथा, उपदेशेन स्वभाव अन्यथा कर्तुम न शक्यते। व्यक्तिको पदार्थको जो स्वभाव हो त्यो स्वभावलाई उपदेश गरेर कहिले पनि परिवर्तन गर्न सकिँदैन। दृष्टान्तको रूपमा मानौँ, सुतप्तमपि पानीयं पुनः आयाति शीतताम। पानीलाई हामीले राम्रोसँग ततायौँ, सयौँ पटक त्यसलाई उमाल्यौँ भने पनि एकैछिन अग्निबाट निकालेर बाहिर राखिदियौँ भने पुनः शीतताम आयाति, फेरि त्यो के हुन्छ, शीतल हुन्छ, आफ्नो स्वभावमा आउँछ। हजुरहरूले हेर्नुभएको छ, अनुभव गर्नुभएको छ, कुनै रुखको हाँगो हजुरले समातेर तल तान्नुभयो भने जबसम्म तान्नुहुन्छ तबसम्म समात्नुहुन्छ तबसम्म त्यहाँ बसिरहन्छ, छोडिदिनु भयो भने आफ्नो स्थितिमा जान्छ। त्यस्तै गरी बाँस, त्यो बाँसलाई पनि हजुरले तान्नुभयो, समातिरहनु भयो भने त्यो हजुरको साथमा हुन्छ। अनि हजुरले छोडिदिनु भयो भनेदेखि ऊ के गर्छ, आफ्नो स्थितिमा आफ्नो स्वभावमा जान्छ। धेरै त्यस्ता वस्तुहरू छन् कि जसरी स्प्रिङ हुन्छ, त्यसलाई पनि हजुरले के गर्नुभयो, तानिरहनुहुन्छ भने अर्को स्थितिमा हुन्छ, छोडिदिनु भयो भने आफ्नो स्थितिमा जान्छ। यसैलाई दार्शनिक भाषामा के भनिएको छ भने स्थितिस्थापक भनिएको छ। अन्यथा कृतस्य पुनः तद अवस्था आपादकः स्थितिस्थापक। अन्यथा गरिदिनु भयो भने पनि फेरि के हुन्छ, पुनः तद अवस्था आपादक, फेरि आफ्नो स्थितिलाई प्राप्त गर्नु, यसैलाई स्थितिस्थापक अथवा मानौँ यसैलाई स्वभाव भनिन्छ। त्यो स्वभाव कहिले पनि व्यक्तिको परिवर्तन हुनेवाला छैन। जति उपदेश गरे पनि हेर्नुहोस् त, नयाँ नयाँ हजुरले गुन्द्री, नयाँ नयाँ चटाई हजुरले बिछाउनु भयो भने त्यो पनि के गर्छ, एकैछिनसम्म त बाँधेर हजुरले बेरेर राख्नुभयो, अनि त्यसरी छोडिदिनु भयो भने के हुन्छ, आफ्नो स्थितिमा गएर खुल्छ। त्यस्तो प्रकारको स्थिति त कुनै पनि व्यक्ति, कुनै पनि पदार्थलाई हजुरले उपदेश गरेर परिवर्तन गर्छु भन्ने प्रयास गर्नुभयो भने सम्भव छैन। समादरणीय भक्त सज्जन महानुभावहरू, जन्म जन्मान्तरको त्यो कर्मको गुणको माध्यमले व्यक्तिले त्यो आफ्नो स्वभावलाई लिएर आएको छ। कहीँ कहीँ अपवादको रूपमा परिवर्तन होला, तर पूर्णतः परिवर्तन हुन असम्भव छ। त्यही भएर विचारकहरूले भन्नुभएको छ, स्वभावो नोपदेशेन शक्यते कर्तुमन्यथा सुतप्तमपि पानीयं पुनः आयाति शीतताम। राम्रोसँग तताउनु भयो भने पनि त्यो पानी फेरि शीतल आफ्नो स्वभावमा आउँछ। त्यसै गरी जगतका जति पनि पदार्थहरू छन् आफ्नो स्वभावलाई उनीहरूले परिवर्तन गर्न छोड्न सक्दैनन्, त्यस स्थितिमा हुन्छन् भन्ने यो प्रसङ्गबाट हामीहरूले बुझ्न सकिन्छ। अस्तु।